त्यत्रो त्यत्रो ठुल्ठुलो हलिउड बलिउडका कलाकारहरू गएर बर्थडेमा गएर गाउँछन् नाच्छन् यार, बिहेमा गएर गाउँछन् नाच्छन्।
अरे यिनीहरूले त्यो बुझेको छैन क्या, त्यो के खालको कन्सर्ट हो भन्ने बुझेकै छैन।
त्यो भनेको उनीहरूको यो के अरे यो बेचेको हो क्या, यो आफ्नो कला बेचेर आफ्नो बेच्नु जहाँ पनि पाउँछ के।
नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर छोडिदिनु होला है। अब लागौँ भिडियोतिर।
त्यत्रो त्यत्रो ठुल्ठुलो हलिउड बलिउडका कलाकारहरू गएर बर्थडेमा गएर गाउँछन् नाच्छन् यार, बिहेमा गएर गाउँछन् नाच्छन्।
अरे यिनीहरूले त्यो बुझेकै छैन क्या, त्यो के खालको कन्सर्ट हो भन्ने बुझेकै छैन।
त्यो भनेको उनीहरूको यो के अरे यो बेचेको हो क्या, यो आफ्नो कला बेचेर आफ्नो बेच्नु जहाँ पनि पाउँछ के। यिनीहरूलाई के मतलब भयो यार, एउटा नेपाली यो के अरे राष्ट्रिय कलाकारले बेइज्जत गर्यो अरे।
कला बेचेको होइन के त्यो ब्ल्याक कमान्डो। यहाँ सुन न ब्ल्याक कमान्डो, यो कुरो मैले अघि पनि भने त, उनीहरूलाई के हो भने भिआइपी भनेको कुरा थाहा छैन।
हजुर
कुनै पनि अलिकति पैसावाल धनाढ्य मान्छेहरू हुन्छ, ठुलो देशमा बसेर गरिरहेको मान्छेहरू, उनीहरूलाई आफ्नो सोख हुन्छ, सोखिन हो उनीहरू भनेको, भिआइपीहरू हो।
हो, त्यो चाहिँ हो क्या।
उनीहरूले हामीले गर्न नसक्ने कामहरू, जस्तै एउटा कुनै पनि नेपालको त्यति ठुलो सिङ्गरलाई लगेर गीत गाउन लगाउने भनेको त्यतिकै त्यो जोक होइन के। यिनीहरूले मजाक बनाउनुको कारण के हो भने देखेको छ नि कत्रो कत्रो ठुल्ठुलो सुपरस्टारहरू चाहिँ त्यो बिहे पार्टीतिर गएर नाचेको गाएकोहरू देखाएको छैन। यो कुकुरहरू गवारहरू हो के, यिनीहरूलाई यो विषयमा थाहा छैन।
मलाई कलाकार भनेकै थाहा छैन अनि यो के।
यिनीहरूले खालि ब्लू फिल्म हेर्छ, अनि त्यो ब्लू फिल्मको हेरेर आएर चाहिँ उनीहरूको आइडलहरूले पनि गर्ने, त्यहाँ आएर देखाउने त्यही हो, चुम्माचाटी गर्ने रोडमा अनेक थोक गर्ने त्यही देखाउँछ कि। त्यही भएर उनीहरूले जानेको त्यति नै मात्रै छ। गीत कस्तो कस्तो ठाउँमा गएर गाउँछ गायकहरूले, कस्तो कस्तो ठाउँमा गएर गाउनुपर्छ, गायक भनेको के हो, राष्ट्रिय गायक भनेको के हो, यो कुरा केही थाहा छैन तिनीहरूलाई, त्यो गवारहरूलाई। अनि तिनीहरूले जानेको छ बर्थडेमा लगेर गाउन लाग्यो केमा, अरे बाबा लग्छ त पैसा उनीहरूले, उनीहरूलाई लान्छ त कहीँ ब्लू फिल्म देखाउन कसैले बोलाउँछ? उनीहरूसँग छ त त्यो क्षमता? हाम्रो यताको ऊ सुरेशसँग भएको जस्तो क्षमता छ उनीहरूको आइडलसँग? भएको भए दुबईभन्दा बाहिर लान्थ्यो होला नि त, आजसम्म लगेको छ। त्यो पनि अर्काले लानु पर्यो, एउटा बुढी मान्छेले, एउटा आइमाईले। आफ्नो आमा समानको मान्छेलाई चाहिँ गर्लफ्रेन्ड बनाएर हिँडिरहेको छ दुबई पुग्नलाई भने त्यो मान्छेलाई कहीँ लान्छ कसैले? आफूसँग नभएपछि अरूलाई मनपरी बोलेर हिँड्ने उनीहरूको कामै त्यही हो कि। यो कुरोलाई ठुलो लिनु पर्दैन, त्यो थाहा नभएकोहरू बिचरा, तिनीहरूले एक दिन थाहा पाउँछ, थाहा हुन्छ यो टिकटकभन्दा बाहिर पनि दुनियाँ छ, भिआइपी भनेको पनि केही हुन्छ भन्ने कुरा जब थाहा पाउँछ त्यो दिन उनीहरू आफै अनि यस्तो कन्डोमा मुख लाएर हिँड्छ के।
यसो गरौँ न है, अब कसरी लाइभ गर्नु त्यतातिर जाउँ। अब यहाँ साउनीले फोन गर्यो, हल्का काम पनि छ, म बन्द गर्छु ल। 160 जना हुनुहुन्छ, सुनेर साथ दिनुभयो, खुसी लाग्यो होइन। कुरा त्यही हो, म चाहिँ होइन मेरो साथीहरूलाई मैले के भन्न चाहन्छु भने होइन, कोही पनि नजाउँ है त्यो आरएन लेजेन्ड यो कुकुरहरूको लाइफमा कोही नजाउँ है।
हुन्छ दिदी।
कोही पनि गएर तैँले चाहिँ फोटो हटाउनु पर्छ भनेर कसैले केही नभन, किनकि मलाई कुनै सरोकार छैन, तिनीहरूले फोटो उठाओस् नउठाओस् मलाई केही भएको छैन होइन। त्यही भएर आफूहरू पनि गएर तैँले चाहिँ फोटो हटाउनै पर्छ किन राखेको भने त्यस्तो कुरा नगरिदिनु है, किनकि जति हामी निहुरेर जान्छ त्यति उनीहरूले नराम्रो सोध्छ।
याङजी, याङजी,
हजुर हजुर भन्नुहोस् न।
याङजी, तपाईँले चाहिँ जे होस् यो वास्तविक कुरा अझ भित्री कुराहरू अझ निकाल्नुपर्छ क्या। यो एकदम सही टाइम हो है। यिनीहरूको सबै औकात छ नि, यिनीहरूको सबको औकात देखाइदिनुपर्छ क्या। यिनीहरूले अति नै गरेर आएछ कि।
यसो हो कि ब्ल्याक कमान्डो, हामीले होइन अब हामीले भित्री कुरा नै खोलेर चाहिँ यस्तै हो भन्न सक्दैन, जस हामीले भन्ने हो होइन, बुझ्ने भनेको आफूबाट हो कि होइन। अब कोही मान्छे चाहिँ कस्तो हुन्छ भने बुझेर पनि बुझ पचाउने हुन्छन् कि होइन, त्यस्तो मान्छेलाई बुझाउन गाह्रो पर्छ होइन। त्यही भएर नबुझेकोलाई बुझाउन ठिक छ, तर बुझेर बुझ पचाउने मान्छेलाई चाहिँ होइन हामीले बुझाउन पनि सकिँदैन। अनि ठिकै छ, बुझ्नेले बुझिरहेको छ होइन, नबुझ्नेले अब बुझ्दैन त के गर्ने होइन, ठिकै छ है, अब बिस्तारै बुझ्छन् मान्छेहरूले होइन, त्यही हो।
अरे बुझी बुझी बुझ पचाउने हो क्या, मैले मरेको एक्टिङ गर्दा
बुझ्नेले बुझी खान्छ, नबुझ्नेले मुजी खान्छ भन्ने कहानी सुनेको छ कि छैन? त्यही हो।
ल ल याङजी, म पनि झरेँ होइन, रोड बन्द गर्ने भन्दै हुनुहुन्छ, ठिकै छ, फेरि पछि जोडौँला,
तिनीहरू यस्तो खालको मान्छे क्या, मरेको एक्टिङ गर्दा भनेर तुरन्त हान्नुपर्ने।
म पनि बन्द गर्छु।
जोडिउँला।
हुन्छ ल, हुन नि 2 घन्टा नै भएछ है खोलेको पनि, ठिकै।
ल ल।
अब यस्तै हो, म चाहिँ भन्छु है कोही साथीहरू नजानु है त्यो यो आरएन यो कुकुरहरूकोतिर चाहिँ नजानु है। लिसन मोटु सुत्नु भएको हो?
अब हाम्रो साथीहरूले पनि हाम्रो साथीहरूले पनि बुझ्नेले बुझी खाऊ, नबुझ्नेले मुजी खाऊ होइन। अब त्यता गएर करायो भने अनि फेरि त्यही गाह्रो आउला। नजाऊ नजाऊ भनेर रोडमा गाली गरेको पनि कति भयो।
कति बेला अब त म भोलि हो, अब आज खोल्दिनँ नि लाइभ, म अब 8 बज्यो, मेरो हल्का काम छ है। ल बाई, ल हस्।
हुन्छ, हस् हजुर, नमस्कार, धन्यवाद हजुरलाई। 15 गते आउन आँट्यो।
मैले धेरै बोलेन, जम्मा दुई शब्द बोलेको होइन। ल मैले अब राखेँ।
हो नि।
भेडा भनेको त एउटा सिधा मान्छे, सिधा हुन्छ, सोझो हुन्छ। बुङ्गुरीले त जस्तो बुङ्गुर सुँगुर हुन्छ नि, त्यो यो गन्दगीमा रमाउँछ नि, त्यस गन्दगीमा लिएर छाडिदियो त बुङ्गुरीहरूले त। जस्तो आफू गन्दगीमा कुदिरहेको थियो, बसिरहेको थियो, त्यस्तै आलमा लिएर छोडिदियो त। अझ पनि अब तिमीहरूको बुद्धि आएको छैन। बसन्ती दिदी बहिनी हो कि दिदी हो है,
त्यसो नभन न, मिठो हुन्छ त यार।
अब गयो तिम्रो जिन्दगी त सत्यानाश। अब त्यहाँभन्दा अब कुनै पनि हालतमा अब तिम्रो चान्सेस छैन। अब सुध्रियो भने आफै सुध्रेर आफ्नो जिन्दगी अझै पनि लामो छ, 21 इयर्स मात्र हुँ भन्छौ है। अब यत्रो लामो जिन्दगी छ, आफूले आफूले चिन होइन, आफ्नो जिन्दगी कसरी जानुपर्छ। तिम्रो त अब आफ्नो एउटा यो के अरे म्यारेज लाइफ त तिमीले अर्काको कुरा सुनेर भत्ताभुङ्गै पारिहाल्यौ होइन। यति राम्रो श्रीमानलाई रोडमा आएर उसको हाइटको बारेमा, उसको अनुहारको बारेमा होइन, विभिन्न किसिमले मान्छेहरूले प्रहार गर्दा पनि आएर हाँसी हाँसी खुसी भइहाल्यो भएको, त्यस्तो पनि हुन्छ यार। इभन कमसेकम तिमीले कति महिना कति दिन त उसँग जिन्दगी बितायौ नि यार, त्यतिको लागि त लाज शरम भएको मान्छेलाई त कमसेकम मेरो छेउमा त नबोल्देऊ यस्तो, कमसेकम उसले केही दिन त मसँग बितायो भनेर राम्रो पलहरू पनि त थियो होला नि होइन र। अब डिभोर्सै भए पनि राम्रो पलहरू त कुनै दिन बितायो होला नि, त्यतिको लागि त कमसेकम भन्नुपर्छ यस्तो मेरो छेउमा चाहिँ नभन्नु, तपाईँहरूले गरे पनि गर्नु, जेसुकै गर्नु पछि गर्नु भनेर इन्डाइरेक्ट रूपले कमसेकम आफू हुँदा त त्यस्तो बोल्नुहुन्न भनेर भन्नुपर्छ नि। झन् खुसी भएर सासू र छोरा आमाको फोटो बिगारेर बस यो राख्दा चाहिँ उसलाई दुःख मन नहुने, उसको सपोर्टरहरूको चाहिँ चेलीबेटीको फोटो उठाइदियो अरे होइन, रुँदै आउने कराउँदै आउने मेरो सपोर्टरको फोटो बिगाएर, जबकि बुढा र एउटा आमालाई सासूलाई जोडाएर रोडमा राखेर दुनियाँथारी गरेको त्यस्तोहरूको त्यो चाहिँ राम्रो उसको लागि। जो चाहिँ अब एउटा जिन्दगीभर बिताउने मान्छेको भनेर गएको थियो होइन, जो चाहिँ मलाई त्यो न उसको के थाहा छ, आइडेन्टिटी थाहा छ, त्यस्तो मान्छेको फोटोहरू चाहिँ उठायो भनेर रोइ कराइ गर्नु आउँछ रोडमा। त्यो उठाउने पनि हाम्रो फ्यामिलीले होइन, त्यही उसैको त्यो हाम्रो डिपी लगाएर उसैको फ्यामिलीहरूले उठाएर त्यो बिगारिरहेछ, अनि अरूलाई दोष दिने। अहिले पनि सद्बुद्धि आउने समय छ, अब आफ्नो बाटो लाग है, जिन्दगी लामो छ, एउटै जब कि मन मिल्दैन भने अलग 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 भएर बाँच्ने अधिकार छ। तिमीले के जब उसले आफ्नो जिन्दगीलाई अब अगाडि बढाउन चाहन्छ भने तिमीले त्यो गएर खुट्टा पक्रे पनि यो गरे पनि केही हुनेवाला छैन होइन। अब बुद्धि छ भने जे जस्तो आफ्नो अधिकारले पाउने हो लिएर थपक्क अलग भयो भने त्यो राम्रो हो। त्यहीँ अल्झेर बस्यो भने तिम्रो जिन्दगी योभन्दा यो क्या नर्क अझै हुनेवाला छ। तिम्रो त्यो दाजु भाउजू भनाउँदाले नि कुत्ताहरू खटाएर तिम्रो जिन्दगी बर्बाद पारिसक्यो। त्यो याङ के अरे यो के के भन्नेहरू छन् नि, आएर बोल्छ नि ब्रोडमा, जो चाहिँ अब एउटा महिला भएर महिलालाई राम्रो तरिकाले सल्लाह दिनुपर्ने ठाउँमा उल्टो उकासेर होइन बिगारिरहेछ। अरे यार मान्छेसँग मन मिल्दैन अलग अलग बस्ने हो क्या, सक्यो त। उसले जब कानुनी रूपमा गइसकेपछि कानुनी रूपमा गएर मिल्ने हो जाने हो, सक्यो।
याङ याङ भन्दै मेरो चाहिँ नाम लिएला याङ होइन के, यमुना गुरुङ हो, वाइ गुरुङ हो कहाँ?
सरी, यमुना गुरुङ, यमुना गुरुङ जस्तो बेकामी आइमा मैले जुन दुनियाँमा देखिनँ यार। कमसेकम यत्रो एजेड भइसकेपछि होइन उसले त म यो ऊ भनेर ठुल्ठुलो खोकी हिँड्छ त, कमसेकम उसले त सोच्नुपर्ने हो नि त। अब यार एकजनासँग जिन्दगी अब एकैजनासँग अब मन नमिलेपछि अलग अलग हुने एउटा यो छ के अधिकार छ क्या सबैमा, एउटैसँग जिन्दगी बित्छ भन्ने छैन कि। यो अहिलेको 21 योको जमाना छ के, शताब्दी हो। किन यो जब मन मिल्दैन अलग भएर बस्न पाउँछ। तिमी हिजो भोलि गएर सुरेशले ल अहिले दियो, उसले पनि दिनु सक्थ्यो, उसँग पनि त्यो पहिले अब सुरेश टिकटकमा आएर पैसा नकमाइन्जेल त उसले पनि वास्तै गरेको थिएन रहेछ होइन। भित्री कुरा अझै खोल्नु हो भने त भित्रभित्र के के छ के के छ। जब सुरेशले आएर भनिसक्यो, जब कि मैले मेरो आफ्नो वास्तविक कुरा गरेँ भने मान्छेहरू तिमीहरूको आँसु झर्छ भनेर एउटा छोरी मान्छे आएर आँखा यो के अरे ब्रोडमा आएर नाटक गरेको भरमा आँसु झारो भन्दैमा यो के अरे गलतलाई गलत, सहीलाई सही, गलतलाई सही, सहीलाई गलत बनाउनु खोज्ने तिमीहरू। अरे यार ऊ छोरा मान्छे हो, उसको एउटा कमसेकम केही दिनसम्म त बिता भनेर उसले आफ्नो सोचेर उसको बेइज्जत नहोस् भनेर उसले आएर कहिले पनि ब्रोडमा बोलेन के। उसले बार बार आएर भन्छ यार ब्रोडमा आएर भनेन, सुरेशले सम्झाएन, यो गरेन। अरे कति सम्झाउनु पर्ने तिमीहरूसँग, कुन कति बार बार आएर यताको सपोर्टरहरूलाई ब्रोडमा चढेर उसले सम्झाएको छ यार। तिमीहरूको आँखा छैन, तिमीहरूको दिमाग छैन, सुनेको छैन? तिमीहरू भनेको त कतिसम्म झुट रहेछ भने नि, जुन चाहिँ अब बहिनीले एउटा त्यो यो के अरे दिदीलाई त्यो झन्डा किनेर यो गरेको थियो नि, त्यो जुन एउटा यो बनाएको थियो नि, अरे त्यसलाई यार मिना दिदी भनेर यिनीहरूले मिना अरे, मिना लामा अरे, मिनालाई ल्याएर बाटोमा राखेर यिनीहरूले कन्टेन्ट बनाएर गरेको अरे। कतिसम्म झुट बोल्नु सक्छौ यार? कमसेकम तिमीहरू मानव हो कि दानव हो यार? यतिसम्म झुट बोल्नु सक्ने रहेछौ तिमीहरू। तिमीहरूको त स्पष्ट रूपले दुनियाँले थाहा पाइसक्यो क्या। त्यो दुई चारजना कुत्ताहरू छ नि, त्यो लेजेन्ड आइरन अनि त्यो जेबी भन्ने त्यो, यिनीहरूको झुट यतिसम्म पक्रिसक्यो र पनि ब्रोड खोलेर आएर यो के अरे बोलिरहेको छन् यार। यति साह्रो यति साह्रो यति साह्रोसम्म त तिमीहरू कतिसम्म हरकत गर्नु सक्दो रहेछ भन्ने दुनियाँले थाहा पाइसक्यो के। तिमीहरू अब सोसियल मिडियामा ब्रोड खोलेर तिमीहरूलाई अनुहार देखाउनु औकातै छैन तिमीहरूको। त्यही भएर मिल्नु आऊ, अनुहार देखाएर आऊ, भिडियोमा आऊ भन्दाखेरि तिमीहरू आउनु नसकेको, किनकि तिमीहरूले त्यो हरकत गरिसक्यौ। तिमीहरूको अब सक्दैनौ के तिमीहरू त्यो यो के अरे ब्रोडमा आएर तिमीहरूको अनुहार देखाउनु, किनकि दुनियाँले चिनिसक्यो। त्यो दुई चारजनाहरू त्यो सोध्छौ होला तिमीहरू, त्यो गएर 50-60 जना मान्छेहरू भेला भएको बेलामा त्यो मेरो सपोर्टरहरू होइन, त्यो तिमीहरूको सपोर्टर। त्यो तिमीहरू ब्रोडमा माथि बसेर दुई चारजना कुत्ताहरू कराउँछौ नि, अनि दुई चारजना तलमाबाट यो के अरे कमेन्ट गर्छ, 10-15 जना भेला भएर मात्र तिमीहरूको 10-15 जना मात्र हो त्यो तिमीहरूको त्यो यो कुकुरहरू भेला भएर मात्र त्यो जत्था बनाएर बोलिरहेछौ। बाँकी सबै तिमीहरूको औकात बुझ्नुको लागि आएको, कतिसम्म तिमीहरू हरकत गर्नु सक्छौ र कतिसम्म गिर्नु सक्छौ भनेर सुन्नु र बुझ्नु आएको। यतिसम्म निच हरकत गरिरहेछौ तिमीहरूले। यो टिकटकमा यति गन्दा बनाइसक्यौ यो दुई चारजना कुत्ताहरूले। अहिले त्यो सफल भन्ने चाहिँ कहाँ गएको नि, भुक्नु छोडेको छ, नत्र त्यो पनि अब त्यही कुत्ताहरूको भरौटेहरू नै हो होइन।
नेपाल गएको छ हो नेपाल। अनि अस्ति नेपाल जाँदाखेरि अनि त्यत्रो झोलकुमारीलाई झोलिदिएको त नि सफलले पो हो त अनि।
अब त्यही हो, औकात त देखाइहाल्यो नि। तिनीहरूको सपोर्टले गर्दाखेरि तिनीहरूले कहाँसम्म कहाँ पुऱ्यायो अहिलेसम्म पनि। अब जसले चिन्यो, जसले सुरेशको वास्तविक बुझ्यो, अहिले आएर सपोर्ट गरिरहेछ। किनकि उनीहरू पहिले भनेको ओके एउटा नेपाली चेली हो भनेर अन्धकारमा गएर उनीहरूले सपोर्ट गरे। जब वास्तविक भित्र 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 बुझ्दै गएपछि अहिले याङजीले आएर जुन चाहिँ वास्तविक कुरो बुझेर अहिले बोलिरहेछ नि, मलाई थाहा थियो एक दिन न एक दिन मान्छेले ढिलो चाँडो थाहा पाउँछ उसको वास्तविक के हो होइन, भित्री कुरा के हो, पक्कै पनि मान्छेहरूले बुझ्छ यार, यदि बुझ्ने मान्छे हो भन्ने कुरो मलाई थाहा थियो क्या। त्यस्तै भएर कमसेकम फर्क्यो नि, खुसी लाग्छ क्या मलाई याङजीको। साँच्चै हो, म दिलबाटै रेस्पेक्ट गर्छु। हो, मान्छेबाट गलत हुन्छ, मान्छे हौँ, मान्छेबाट गलत हुन्छ। जबकि हामी अन्धाधुन्दामा सपोर्ट गर्नुपट्टि लाग्यो भने गलत हुन्छ। त्यही भएर हामी चाहिँ के भन्छौँ भने कसैलाई सपोर्ट गर्नुभन्दा अगाडि उसको वास्तविक कुरो, भित्री आन्तरिक कुरो के हो बुझेर मात्र सपोर्ट गरौँ। छोरा मान्छेलाई यार, छोरा मान्छेलाई पीडा हुँदैन भन्ने छ र, छोरो मान्छे बोलेन भन्नेमा पीडा छैन भन्ने छ र? त्यो एउटा थियो गोबर स्वाट, गोबर स्वाट पनि सुधिएको छ क्या अहिले। किनकि पहिले गोबर स्वाटले पनि आएर ब्रोडमा आएर दुनियाँदारी बोलेको, जब सुरेशसँग उसको कुरा भइसकेपछि उसको भित्री कुरा थाहा पाएपछि गोबर स्वाट पनि साइड लागेको। अहिले गोबर स्वाट पनि राम्रै कुरा गर्छ। त्यसरी हो के, मान्छेसँग वास्तविक कुरो के हो बुझ्ने हो, अनि मात्र आएर ब्रोड खोलेर बोल्ने हो के। अन्धाधुनमा आएर त्यो यो के अरे दुई थोपा आँसु झारेको भरमा त्यो त हामीले पनि झारिदिन सक्छौँ, नाटक गरेर हामी पनि गर्न सक्छौँ, तर वास्तविक उसको भित्र के हो कुरो त्यो बुझ्नु पर्यो के। एउटा सासू जस्तो कमसेकम यार आमा छोराको फोटो लगाएर त्यस्तरी गाली गर्दा त्यस्तो ब्रोडमा गएर खिस्सा हाँस्ने, खुसी हुने त्यस्तो मान्छेलाई सपोर्ट गर्ने कतिसम्मको अब त्यो निच हरकत छ भन्ने कुरो बुझिँदैन। ब्रोडमा आएर रोको भरमा कराएको भरमा सुधार केन्द्र खोलेको र भेडाहरूलाई सुधार्नुको लागि सेडा सुधार केन्द्र भेडाहरू एकदम यो छ के, सुधार्नु पर्दैन।
जेबी टू एकैछिन एकैछिन ल कमान्डो।
जेबी टू माथि माथि आइदिन, माथि आइदिँदा केही पनि पर्दैन, बोल्नु पर्दैन, आएर म्युटमा बस्यो है।
ए छोडिदेऊ, केही नभन जेबी बिचरालाई।
माथि होइन, त्यो जेबी होइन, आऊ न त्यहाँ रिक्वेस्ट गरेको छ, आऊ त। मलाई थाहा छैन त्यो,
त्यही भएर मैले चाहिँ के भन् AK47 sir, म चाहिँ के भन्छु भने नि, म चाहिँ यति गर्व लाग्छ कि हामीले मान्छे चिनेर सपोर्ट गरेको रहेछौँ के।
चुप लाएर बस, आऊ न माथि आऊ त।
सपोर्ट गरेको हामीले चिनेरै सपोर्ट गरेको, जुन चाहिँ हामीले पहिले सपोर्ट गरेको थियौँ नि त्यो राउटेको खानदानलाई, तिनीहरूलाई पचेन के। त्यो यो के अरे बोका छ नि, बोका त्यो के अरे यो मोबाइलमै त्यो जिब्रो ल्याएर त्यो चुप्पाचाटी गर्ने त्यो सन्तान छ नि, त्यो सन्तानलाई त मान्छेले सबैले अब लास्टमा गएर लात्तै हान्ने हो। तिनीहरू भनेको अर्काको खुट्टा तानेर अगाडि बढ्नु खोज्ने मान्छे हो। जब अर्काको खुट्टा तान्नु पऱ्यो, तान्नुको लागि त मुनि झुक्नु पऱ्यो, त्यतिखेर हान्ने त्यो खुट्टा त जसको तान्छ त्यसले त लात त हान्ने हो। लात हानेपछि कता जान्छ? तलतिर जान्छ। जो अगाडि बढ्छ त्यो अगाडि जान्छ। अरे कमसेकम तिमीहरूसँग कन्टेन्ट छ, तिमीहरूको एबिलिटी छ, तिमीहरूको होइन त्यस्तो यो छ भने यार तिमीहरू आफ्नो तरिकाले अगाडि बढ्ने हो के। आफ्नो सपोर्टरले पनि सपोर्ट गर्छ, विपक्षलाई पनि सपोर्टमा ल्याउन सकिन्छ। तिमीहरूको कुनै कन्टेन्ट पनि छैन, ट्यालेन्ट पनि छैन, अर्काको खुट्टा तानेको भरमा अगाडि बढ्नु कहिलेसम्म हो? 2-4 दिन मात्र हो त्यो भनेको। त्यसपछि लास्टमा उही।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।